आज चाहिँ साथी हो, भ्लग चाहिँ बनाउनु पाइनँ हो, छोटो भ्लग छ, हेरिदिनुहोस् र है माया गरिदिनुहोस् है, छोटो छ। हेलो साथीहरू, गुड मर्निङ एभ्रिवान, सबैलाई जय मसीह। र आज पनि छोटो भ्लग लिएर म आउँदैछु। आजको मेरो भ्लग हेरिदिनुहोस्। हेर्नुहोस् है साथीहरू, this is अन्न भन्छ यसलाई चाहिँ, अन्न, मकै, मकै हो। है साथीहरू हेर्नुहोस्, यो चाहिँ के फुल रहेछ? यो चाहिँ मैले चाहिँ आजै मात्रै देखेँ यहाँ। यहीँ बाटो हिँडिबस्छु र पनि हो। यो सुन्दरता गाउँको अलिकति तपाईँहरूलाई यहाँको भ्युजहरू देखाउँदैछु है। हजुर, आजको म चाहिँ साथीहरू रासिन ल्याउनु जाँदाखेरि चाहिँ सानो भ्लग बनाउँदै हिँडेको हो र हाम्रो गाउँको अलिकति भिडियोहरू पनि तपाईँहरूलाई देखाउँदै गएको हो, हेरिदिनुहोस्। साथीहरूसँग चाहिँ रासिन ल्याउनु गएको हुँदैछ। हेर है, रासिन लिएर आइसक्यो हामी अहिले यहाँ। अन्त कतिको भिड छ रोशन? भिड छ?
भिड छ। 30 जना छ होला।
ए, सही दामी देख्दैछ त, हेर्नु नि हौ यहाँ नुम्बो त। अब चाहिँ आइपुग्यौँ है हामी पनि रासिन थाप्ने जग्गामा। रासिनको एरियामा पनि हामी आइपुग्यौँ।
लाग्छ नि अन्त 5 घन्टा काम त अन्त।
चिप्लो छ, भारी बोका यस्तो छ। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् मनोजको जिन्दगी हेर्नुहोस् है साथीहरू, यस्तो छ। यो पनि बाटो चिप्लो, बिजोक छ है, बिजोक छ। रासिन लिएर पनि आइपुग्यौँ घर। रासिन लिएर खानाहरू पनि खाइसक्यो। अब चाहिँ पानी पनि आउनु थाल्यो आकाशबाट। आज चाहिँ साथी हो, पानी परेर चाहिँ हुनु नहुनु भयो। त्यो पानी झरीमा चाहिँ मैले यहाँको फुललाई, यहाँ टाढमा भएको फुललाई चाहिँ निकालेर चाहिँ यहाँ राखिदिएको नि। यहाँ चाहिँ यो चाहिँ पानी यिनीहरूलाई त्यहाँ माथि पानी नभेटेर मरिपो राखेको रहेछ हो। इस, बेगुनिया पनि फुल्दैछ। इस, पानी परेर खतम छ। यस्तो भइरहेको छ साथीहरू। ल है साथीहरू, आजको भ्लगलाई चाहिँ म यहीँ नै राख्छु र पानी आइरहेको छ हो। र यो मेरो भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र सबै मेरो युट्युब च्यानलमा भएका फ्रेन्डहरूलाई धेरै धेरै धन्यवाद।